मित्रहरू, लुम्बिनी प्रदेश लोकसेवा आयोगले वन रक्षकको लागि धेरै मात्रामा भ्याकेन्सी खुलाएको छ, जुन 8 पास भएपछि र 18 वर्षदेखि 35 वर्षकोले दिन पाउनेछ। अपाङ्ग कोटा, मधेसी कोटा, विभिन्न कोटा छन्। यदि त्यो हेर्नु भएको छैन भने अनलाइन फर्म कसरी भर्न सकिन्छ आफ्नै मोबाइलबाट भनेर पनि मैले योभन्दा अगाडिको भिडियोमा राखेको छु, सम्पूर्ण डिटेल राखिसकेको छु। आज भने सेकेन्ड पार्ट, योभन्दा अगाडि पनि मोडेल क्वेसन कस्ता कस्ता क्वेसन आउँछन् भनेर राखेका छौँ। आज भने 100% सोध्न सक्ने, हामीले काटछाँट गरेर सोध्न सक्ने क्वेसनहरू राख्दैछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र यो भिडियोलाई चाहिँ कम्तीमा 200 लाइक पुर्याइदिनु हुनेछ भन्ने अपेक्षा गरेको छु। साथै कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ आफ्नो जिल्ला चाहिँ कमेन्ट गर्नुहोला र हामी यसरी सुरु गर्छौँ। वन अतिक्रमण हटाउने नेपाल सरकारले कति वर्षको रणनीति लिएको छ? 5 वर्ष। फोरेस्ट अफ फ्लेम भनेर जङ्गलका कुन प्रजातिलाई चिनिन्छ? पलाम। कुन जनावरलाई चरीचरण दस्तुर लाग्दैन? गाईलाई। गाईलाई चाहिँ चरीचरण जुनसुकै क्षेत्रमा चराए पनि चरीचरण दस्तुर चाहिँ लाग्दैन, किनकि राष्ट्रिय जनावर गाई, नेपालको राष्ट्रिय जनावर गाई भएका कारणले। नेपालमा कतिवटा संरक्षित वन रहेको छ? 8वटा। वन रक्षकको दरबन्दी कुन निकायमा हुन्छ? Range post. चिनिया परम्परामा छोरी जन्मेपछि वृक्षारोपण गर्ने रुखको नाम के हो? यो एकदमै इम्पोर्टेन्ट छ, पाउलोनिया। नेपालमा तराईको वन प्रतिवर्ष कति प्रतिशतको दरले विनाश हुँदै गइरहेको छ? नेपालमा तराईको वन प्रतिवर्ष कति प्रतिशतको दरले विनाश हुँदै गइरहेको छ? 1.3% विनाश हुँदै गइरहेको छ। एकदमै इम्पोर्टेन्ट प्रश्न फेरि आएको छ। चेपाङ जातिमा छोरीको विवाहमा कुन वनस्पतिलाई दाइजो दिने चलन रहेको छ? चिउरी। यो चिउरीको चलन के कारणले दिने भनेको चिउरीको चाहिँ तेल हुन्छ, त्यसपछि छोरीलाई त्यो उपहार दिने चलन चाहिँ छ, चिउरीको बोट। सालको वैज्ञानिक नाम के हो? सोरिया रोबुस्ता। जिल्ला वन अधिकृतले छपान भएका मध्ये कति प्रतिशत रुखहरू जाँचबुझ गर्नुपर्छ? 10% चाहिँ छपान भएका रुखहरूको 10% रुखहरू चाहिँ जाँचबुझ गर्नुपर्छ। हामी अर्को प्रश्नमा छौँ। सामुदायिक वनको विधान र कार्ययोजनामा स्वीकृति गर्ने निकाय कुन हो भनेको छ? जिल्ला वन कार्यालय। असार 8 गते नेपालमा कुन दिवस मनाइन्छ? जनगणना दिवस। क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? सेफक्स राष्ट्रिय निकुञ्ज। यो पनि एकदमै इम्पोर्टेन्ट छ। बाघको बच्चालाई के भनिन्छ? डमरू। गणतान्त्रिक नेपालमा अहिलेसम्म कतिजना प्रधानमन्त्री भइसकेका छन्? 4 जना। अहिले चाहिँ 5 जना होला सम्भवतः। यसको सही एन्सर चाहिँ चुज गर्नुहोला। अहिले चाहिँ यो प्रधानमन्त्री बन्ने क्रम फेरबदल भइसकेको छ। वंशाणु भन्नाले के बुझिन्छ? डिएनएको सबैभन्दा सानो एकाइ। हालसम्म विश्वमा कतिौँ पुस्ताको कम्प्युटर आइसकेको छ? 5औँ पुस्ताको कम्प्युटर आइसकेको छ। माटोको भाँडो बनाउने चिनिया कलालाई के भनिन्छ? सेरामिक्स। यो अलि इम्पोर्टेन्ट छ है, सेरामिक्स भनिन्छ। सन् 1997मा क्लोन गरी जन्माएको भेडाको नाम के राखिएको थियो? यो एकदमै इम्पोर्टेन्ट छ। सन् 1997मा क्लोन गरी जन्माएको भेडाको नाम के राखिएको थियो? डोल्ली। त्यसपछि हामी अर्को प्रश्नमा छौँ। राष्ट्रिय वन क्षेत्रभित्रको प्लट निर्धारण कसले गर्दछ? जिल्ला वन अधिकृतले गर्दछ। एकदमै इम्पोर्टेन्ट क्वेसन फेरि आएको छ। प्रकृतिको कुचिकार भनेर कुन जीवलाई चिनिन्छ? गिद्धलाई चिनिन्छ। प्रकृतिको कुचिकार भनेर चिनिने जीव कुन हो भनेको छ, त्यो चाहिँ गिद्ध हो। एकदमै इम्पोर्टेन्ट यो प्रश्न। कत्था कुन काठबाट बनाइन्छ? यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो है। कत्था कुन काठबाट बनाइन्छ? खयरको काठबाट कत्था बनाइन्छ। कस्तुरी मृगको खास विशेषता के हो भनेको छ। कस्तुरीले चाहिँ बिना चाहिँ छोड्छ है, त्यसको कस्तुरीको आफ्नो बिना छोड्छ। हामी अर्को प्रश्नमा छौँ। मध्यवर्ती क्षेत्र व्यवस्थापन निर्देशिका कुन सालमा जारी भएको थियो? मध्यवर्ती क्षेत्र व्यवस्थापन निर्देशिका कुन सालमा जारी भएको थियो? विक्रम सम्वत 2056 सालमा चाहिँ यसको स्थापना भएको थियो, व्यवस्थापन भएको थियो है। पछिल्लो जनगणना अनुसार नेपालमा हाल पाठेबाघको सङ्ख्या कति रहेको छ? यो चाहिँ 155 देखाएको छ, अहिले 235, बाघको सङ्ख्या 235 चाहिँ भइसकेको छ है। यो एन्सर गलत हो, 235 चाहिँ करेक्ट एन्सर हो। काठमाडौँबाट एकदम नजिक पर्ने राष्ट्रिय निकुञ्ज कुन हो? शिवपुरी राष्ट्रिय निकुञ्ज। काठमाडौँबाट एकदमै इम्पोर्टेन्ट क्वेसन हो। काठमाडौँबाट एकदम नजिक पर्ने राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ शिवपुरी राष्ट्रिय निकुञ्ज। नेपालमा खोटो सङ्कलन गर्ने प्रजाति कुन हो? सल्लेखोटो। सल्लेखोटा यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। क्षेत्रफलको हिसाबले सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? कृष्णसार। कृष्णसारमा चाहिँ तपाईँलाई यो कृष्णसार भनेको क्षेत्रफल हिसाबले सबैभन्दा सानो संरक्षण क्षेत्र कुन हो भनेको कृष्णसार है। यो कृष्णसार चाहिँ क्षेत्रफलको हिसाबले सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज। क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो चाहिँ तपाईँलाई थाहा होला, सेफक्सटुङ राष्ट्रिय निकुञ्ज चाहिँ हो। जाउला खेलको सदर चिडियाखाना कुन राणा प्रधानमन्त्रीको कार्यकालमा निर्माण गरिएको थियो? जुद्ध शमशेरले हो। जुद्ध शमशेरले चाहिँ राणा शासनहरूमा चन्द्र शमशेरले एबिसीमा राणाहरूलाई विभाजन गरेका थिए। जुद्ध शमशेरले चाहिँ एबिसीमा नामाङ्कन गरेका राणाहरूलाई चाहिँ उपत्यकाबाट बाहिर निष्कासन गरेका थिए जुद्ध शमशेरले। जुद्ध शमशेर पछि हामी अर्को प्रश्नमा छौँ। हामी नेपालमा कतिवटा शिकार आरक्षक स्थापना भएको छ भनेको छ। नेपालमा एउटा मात्र शिकार आरक्षकको स्थापना भएको छ, जुन ढोरपाटन शिकार आरक्षी हो, बागलुङ जिल्लामा छ। बागलुङ जिल्ला नेपालको जस्तै जिल्ला भएको, नेपालको सिमाना जस्तै जिल्ला भएको जिल्ला हो, जुन फुलै फुलको जिल्ला पनि भनिन्छ। त्यसपछि रुद्रताल भएको जिल्ला पनि बागलुङ जिल्ला हो। ढोरपाटन शिखर आरक्षमा चाहिँ तपाईँको दुई पटक चाहिँ तपाईँको शिकार खेल्न चाहिँ वर्षमा दुई पटक चाहिँ शिकार खेल्ने समय चाहिँ तोकिएको हुन्छ। दुई पटक चाहिँ प्रावधान हुन्छ, दुई पटक चाहिँ शिकार खेल्न पाइन्छ। जुन नाउर, घोरल विभिन्न प्रकारका करिब नौ प्रजातिका जस्तो लाग्छ, 9 प्रजातिका चाहिँ जनावरमाथि शिकार खेल्न चाहिँ पाइन्छ। अन्तर्राष्ट्रिय सिमसार दिवस कहिले मनाइन्छ? यो एकदम इम्पोर्टेन्ट हो। अन्तर्राष्ट्रिय सिमसार दिवस चाहिँ फेब्रुअरी 2 मा चाहिँ मनाइन्छ। हामी अर्को प्रश्नमा छौँ। आँखा र नाकबाट सास फेर्ने जनावर कुन हो? मृग। बैगीमाई पोखरी कहाँ पर्छ? बैगीमाई पोखरी पर्सा। पर्सा भनेको तपाईँ वीरगञ्ज सम्झिनु होला। कोप 22 को सञ्चालन सन् 2016 नोभेम्बर 7 देखि, यो चाहिँ नपढ्नु होला, यो आउन्न। भाट भटेनी भन्ज्याङ कहाँ छ? सङ्खुवासभामा, यो इम्पोर्टेन्ट छ। च्याउमा कति प्रतिशत पानी हुन्छ? यो पनि एकदम इम्पोर्टेन्ट छ। च्याउमा 84% चाहिँ पानी हुन्छ। लभ पोखरी कसले बनाएका थिए? जगज्योति मल्ल। जगज्योति मल्लले। सबैभन्दा बढी फलाम तत्त्व कुन खाद्य पदार्थमा पाइन्छ? पालुङको सागमा चाहिँ सबैभन्दा बढी फलाम पाइन्छ। नेपालमा कुल हिम नदीको सङ्ख्या कति छ भनेको छ। यो चाहिँ अहिले मिस्टेक छ जस्तो लाग्छ मलाई। यो हिम नदीको सङ्ख्या चाहिँ 53-56 भयो जस्तो लाग्थ्यो। यो चाहिँ एकदम कम छ, त्यस कारणले यो चाहिँ नपढ्नु होला है, किनकि यो अलि पहिलाको हो, अहिले अपडेट भइसकेका छन् हिम नदीहरू। तपाईँलाई गलत क्वेसनहरू चाहिँ हामीले भन्दैनौँ, किनकि हामी आधिकारिक व्यक्तिले आधिकारिक एन्सर मात्रै भनिदिन्छौँ। यदि आधिकारिक पुष्टि नभएका एन्सरहरू चाहिँ हामी तपाईँलाई जानकारी दिन सक्दैनौँ है। अर्गाली सिँचाइ आयोजना कहाँ पर्छ? अर्गाली भनेको अर्गेली भनेको तपाईँको पाल्पा जिल्लामा छ, त्यस कारणले यो अर्गाली भन्दा बित्तिकै पाल्पा सम्झिनु होला। पाल्पा बतासे डाँडाभन्दा अलिक पर अर्गाली ठाउँ छ, रिडी भन्दा माथि। नेपालमा कति प्रतिशत कति जिल्लामा चाहिँ गोबर ग्यास प्लान्ट भएको छ भनेको यो चाहिँ 68 जिल्लामा भएको छ। वन रक्षक विशेषको लागि हामी अर्को प्रश्न राख्छौँ।
नेपाल सरकारले बाघ वर्षको अवसर पारेर रु 5 को हुलाक टिकट कहिले सार्वजनिक गरेको छ? 2067 भाद्र भदौको 29 गते चाहिँ त्यो बाघको अवसर, बाघ वर्षको अवसर पारेर चाहिँ हुलाक टिकट सार्वजनिक गरेको थियो। सारसको औसत उमेर कति हुन्छ भनेको सारसको औसत उमेर चाहिँ 50 वर्ष हुन्छ। नेपालमा कति प्रकारका खरमुजुर पाइन्छ? यो इम्पोर्टेन्ट छ है। नेपालमा कति प्रकारका खरमुजुर पाइन्छन् भनेको छ। नेपालमा कति किसिमका भुँडीफोर पाइन्छ भनेको छ? 8 किसिमका। खरमुजुर 2 प्रकारका पाइन्छ। नेपालमा कतिवटा गिद्ध रेस्टुरेन्ट खोलिएको छ? 7वटा। पिठैली नवलपरासी। गिद्ध पर्व, गिद्ध संरक्षण क्षेत्र कहाँ भनेर पनि सोध्न सक्छ है तपाईँलाई। नवलपरासी, गैडा ताल रूपन्देही। रूपन्देहीको चाहिँ तपाईँको जगदीशपुर तालको बारेमा पनि तपाईँले सम्झिनु होला, पढ्नु होला। अब हामी अर्को प्रश्नमा छौँ। विश्वमा कति प्रकारका गिद्ध पाइन्छन्? 23 प्रकारका गिद्ध पाइन्छन्। सातौँ प्रश्नमा छौँ। गिद्ध प्रजनन केन्द्रको स्थापना कहिले भएको थियो? 2008 सालमा भएको छ। गिद्ध प्रजनन केन्द्रको स्थापना 2008 सालमा भएको थियो। गिद्ध प्रजनन तथा संरक्षण केन्द्रलाई अङ्ग्रेजीमा के भनिन्छ? गिद्ध प्रजनन तथा संरक्षण केन्द्रलाई अङ्ग्रेजीमा के भनिन्छ भनेको छ? VCBC, vulture conservation breeding centre. यो ब्रिडिङ सेन्टर भनेको चाहिँ तपाईँको बच्चा उत्पादन गर्ने चाहिँ प्रजनन भन्छ नि, प्रजनन भनेको बच्चा उत्पादन गर्ने लाई भन्छ, त्यो बुझ्नु होला। संरक्षित क्षेत्रभित्र सेवा सञ्चालन सम्बन्धी व्यवस्था ऐनको कुन दफामा रहेको छ भनेको छ? दफा नम्बर 4 मा। जैविक विविधता कति किसिमका हुन्छन्? यो इम्पोर्टेन्ट छ है। जैविक विविधता कति किसिमका हुन्छन् भनेको छ। जैविक विविधता 3 प्रकारका हुन्छन्, प्रजाति, वंशानुगत, पारिस्थितिक पद्धति। तपाईँले यो इकोसिस्टम भन्छ नि, पारिस्थितिक प्रणाली, तलाउ पौन्ड छ नि, तलाउको जमिनको इकोसिस्टम र पानीको इकोसिस्टम भने नि, त्यो चाहिँ हेर्नु होला है। त्यसको पनि हाम्रो सिलेबसमा चाहिँ छ है। अर्को इम्पोर्टेन्ट क्वेसन के छ भने मध्यवर्ती क्षेत्र व्यवस्थापन निर्देशिका कहिले जारी भएको थियो? 2056 सालमा जारी भएको थियो। मध्यवर्ती क्षेत्र नियमावली कहिले नेपाल राजपत्रमा प्रकाशित? नेपाल राजपत्र भनेको तपाईँले नबुझ्न सक्नुहुन्छ। नेपाल राजपत्र भनेको नेपालको गोरखापत्र हो, जुन आधिकारिक प्रकाशन भयो भने त्यसको आधार मानेर चाहिँ यो मूल्याङ्कन गरिन्छ। नेपालमा मध्यवर्ती क्षेत्र नियमावली कहिले नेपाल राजपत्रमा, नेपाल राजपत्र भनेको गोरखापत्रमा प्रकाशित भयो भनेको छ। 2052 फागुन 28 गते चाहिँ यो प्रकाशन भएको थियो। हामी 12औं प्रश्नमा छौँ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावलीको हाल कतिौँ पटक संशोधन भएको थियो? 4 पटक चाहिँ संशोधन भएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावलीको हाल कतिौँ पटक संशोधन भएको छ? तपाईँलाई यस्ता यस्तै धेरै क्वेसन आउँछ, जस्तै सबैभन्दा बढी पर्यटक भित्रिने निकुञ्ज कुन हो भन्दा चितवन राष्ट्रिय निकुञ्ज। सबैभन्दा बढी स्थापना भएको निकुञ्ज भनेको कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। यस्ता यस्तै हेर्नु होला है। चितवन राष्ट्रिय निकुञ्ज 20,000 ताल कुन कुन जिल्लामा पर्छ भनेको चितवन राष्ट्रिय निकुञ्जमा पर्छ है। यस्ता यस्तै धेरै छन् तपाईँलाई सोध्नुपर्ने, बुझ्नुपर्ने, पढ्नुपर्ने है। राष्ट्रिय निकुञ्ज तथा आरक्षणको संरक्षण गर्दा कुन पदको कर्मचारी हुन्छ भनेको छ। राष्ट्रिय निकुञ्ज तथा आरक्षणको संरक्षण कुन पदको कर्मचारी हुन्छ भनेको नेपाल सरकारको अधिकृत हुन्छ। हिमाली राष्ट्रिय निकुञ्ज नियमावली 2036 को पहिलो संशोधन कहिले भयो? 2071 सालमा भएको छ। वन नीति 2071 अन्तर्गत कतिवटा नीतिहरू समावेश गरिएको छ भनेको छ। तपाईँको 7वटा नीतिहरू चाहिँ समावेश गरिएको छ। वन नीति 2071 अन्तर्गत कतिवटा नीतिहरू समावेश गरिएको छ? 7वटा नीति चाहिँ समावेश गरिएको छ। तपाईँलाई यति क्वेसनहरू चाहिँ हामीले राखिसकेका छौँ। धेरै क्वेसन यसमा चाहिँ फस्छन् है, ढुक्क हुनुहोला, यतिमा धेरै प्रश्नहरू खोज्छन्। त्यस कारणले तपाईँलाई वन रक्षकको केही जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। अब फर्म भर्ने चाहिँ टाइम चाहिँ केही समय छ, त्यस कारणले फर्म पनि भर्नुहोला। फर्म भर्नको लागि हाम्रो अगाडि योभन्दा अगाडि अपलोड गरिसकेका वन रक्षकको दुई तीनवटा भिडियो राखिसकेका छौँ। त्यसमा चाहिँ अनलाइन फर्म कसरी भर्ने भनेर पनि सिकाइएको छ, साथै वन रक्षकको पाठ्यक्रम पनि सिकाइएको छ। त्यस कारणले हामीलाई तपाईहरुको कमेन्ट अनुसार हामीले भिडियो बनाइरहेका छौँ। कृपया यो भिडियोलाई सेयर गरेर कम्तीमा 200 लाइक पुर्याइदिनु हुनेछ भन्ने